शनिबारको दिन, बिदाको दिन हामी फ्यामिली मेम्बर्सहरू एनपिएल हेर्ने भनेर मैदानतर्फ लाग्दैछौँ। सबैको बेग र प्रतीक्षाका बीच नेपाल प्रिमियर लिग एनपिएल क्रिकेट प्रतियोगिता शनिबारदेखि सुरु भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको नेपालकै पहिलो फ्रेन्चाइज क्रिकेट लिग सुरु भएपछि खेलाडीदेखि दर्शकसम्म उत्साहित देखिन्थ्यो। यहाँ हेर्नुहोस् त कति धेरै दर्शक हुनुहुन्छ। दर्शकसँग सबैजना उत्साहित भएको हामीले देख्न सक्छौँ। यस्तो लाग्थ्यो किर्तिपुरमा क्रिकेटको उत्सव चलिरहेको छ। नाम चलेका विदेशी खेलाडी ल्याउनेदेखि लिएर होम अफ नेपाली क्रिकेट भनेर चिनिने त्रिवी क्रिकेट मैदान एकदमै राम्रो अनि आकर्षक देखिएको छ। हेर्नुहोस् त, यो हो शिखर धवनको इन्ट्री भएको छ र सबै फ्यानहरू निकै उत्साहित हुनुहुन्छ। सबैले शिखर धवन भन्दै पछाडि बसेको साथीहरू पनि अगाडि आएर फोटो खिच्नको लागि निकै नै उत्साहित भएको हामीले देख्न पायौँ। त्यहाँ निकै नै सबैजनाले शिखर धवन शिखर धवन भनेर हुटिङ पनि गरिरहनु भएको थियो र यो एनपिएलको मुख्य आकर्षक नै शिखर धवन रहेका छन्। त हामीहरू चाहिँ त्यहाँ गेम हेर्ने भनेर छिटै नै गएका थियौँ र हामीले भने जस्तो ठाउँ पनि पायौँ र हामीलाई त्यस्तो गाह्रो पनि भएन। र अरू कतिपय साथीहरू जुन अनलाइनबाट टिकट काटेर पनि भित्र छिर्न पाइराख्नु भएको थिएन, उहाँहरूलाई एकदमै नमजा फिल भएको होला बाहिर बसेर गेम हेर्दाखेरि। त्यो दिन जनकपुर बोल्स र विराटनगर किङ्सको गेम रहेको थियो र चाहिँ जनकपुर बोल्सको समर्थक थिए भने मेरा अरू फ्यामिली मेम्बर्सहरू चाहिँ विराटनगर किङ्स हुनुहुन्थ्यो भने कोही जनकपुर बोल्स। यहाँ कति मान्छेहरू हेर्नुहोस् त, त्यहाँ गेटबाट चाहिँ यत्तिकै प्रहरीलाई पनि धकेलेर आफू खुसी चाहिँ गेटबाट छिरिराख्नु भएको छ टिकट नभएको साथीहरू, जसले गर्दा टिकट भएका साथीहरूभित्र इन्ट्री गर्न पाउनु भएको छैन। हामीले यस्तो कुराहरू, सानो सानो कुराहरू बुझ्नुपर्ने हुन्छ र हामीले गेमलाई कसरी हुन्छ सबै अनि राम्रो बनाउन हामी तपाईँ हाम्रो सबैको हात छ। हामीले यस्तो कुरा बुझ्यौँ भने बल्ल एनपिएललाई सफल पार्न सक्छौँ, होइन त? हेर्नुहोस् त, हामी सबै सपोर्टर हो, क्रिकेटलाई माया गर्ने खेलप्रेमी साथीहरू छौँ यति बेला र गेम हेर्न सबैजना एकदमै एक्साइटेड हुनुहुन्छ र आफ्नो सपोर्टिभ टिमलाई चाहिँ चियर गरिरहनु भएको छ र नेसनल एन्थमको पालो भएको छ।
अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
यहाँ एकजना साथीले म मेरो छोरालाई विश्वकै नम्बर 1 ब्याट्सम्यान बनाउने सोचमा छु, के तिमी त्यो ब्याट्सम्यानको आमा बन्न तयार छौ माया भनेर लेखेर ल्याउनु भएको छ। एकदमै रमाइलो। जनकपुर बोल्सका फ्यानहरूले आफ्नो टिमलाई चियर्स गर्दै हुनुहुन्छ। हाम्रो पहिचान जनकपुर धाम भनेर लेखेर ल्याउनु भएको छ। निकै मेहनत गरेर चियर्स गर्दै हुनुहुन्छ। जनकपुर बोल भर्सेस विराटनगर किङ्सको गेम भइरहेको छ। यहाँ हामी गेम हेरेर इन्जोय पनि गरिरहेका छौँ र यता हामी सँगसँगै रहनुभएका जनकपुर बोल्सका फ्यानहरूसँग रमाइलो पनि भइरहेको छ र विराटनगर किङका साथीहरू पनि हुनुहुन्छ। सिद्धार्थ ब्याङ्क सम्बन्ध बनाऊ पानी खुवाऊ। जब त्यहाँ फ्यान्सहरू हुटिङ गर्दा गर्दै थाक्नुभयो, जुन आफूलाई अप्ठ्यारो फिल भयो, पानी पनि खान नपाइकन बिहान 9-10 बजे ग्राउन्डमा छिर्नुभएका फ्यान्सहरू यत्तिकै टिम्सको चियर्स गर्दै बस्दाखेरि पक्कै पनि पानी प्यास लाग्नु त स्वाभाविकै हो। मलाई पनि पानी प्यास लागिरहेको थियो र म पनि त्यहाँ गेम्स नसकिँदासम्म बसेँ, साथ दिएँ, एकदमै रमाइलो भयो। तर पानी खानेकुरा चाहिँ केही खान पाएन। जे होस्, गेम हेरेर इन्जोय गरेँ, त्यसमा खुसी छु र यस्तै सबै फ्यानहरू खुसी हुनुहुन्छ आफ्नै समर्थक टिमको गेम हेर्न पाउँदाखेरि। जनकपुर बोल्स।
जसले जिते नि के भयो, मन त सिद्धार्थ ब्याङ्कको स्टाफले जितिसक्यो भनेर फ्यान्सहरू फन्नी कोटहरू लेखेर देखाइरहनु भएको छ। सिद्धार्थ ब्याङ्कको माथितिर एउटा स्टल रहेको थियो, त्यताबाट स्टाफहरूले हेरिरहनु भएको थियो। उहाँले चाहिँ पानी खान दिनुहुन्छ कि भनेर उहाँसँग रिक्वेस्ट पनि गर्नुभएको थियो, तर त्यो त्यहाँ चाहिँ सम्भव थिएन कतिजनालाई पुऱ्याउने। यहाँ जनकपुर बोल्ट्सका फ्यानहरू फोटो खिच्दै हुनुहुन्छ। एकदमै रमाइलो भएको थियो हिजोको गेम्स र तपाईँहरू पनि एनपिएल हेर्न नछुटाउनुहोला, ग्राउन्डमा जानुहोला, इन्जोय गर्नुहोला, आफूले मन परेको टिम्सको सपोर्ट गर्नुहोला होइन। हेर्नुहोस् त, म जनकपुर बोल्ट्सको सपोर्ट, यहाँ जनकपुर बोल्ट्सका साथीहरूसँग म पनि सँगै चियर्स गर्दैछु उहाँहरूको म्याचमा बसेर। यति नै रमाइलो भयो। यस, जनकपुर बोल्ट्स भन्दै हुनुहुन्छ। Thank you for watching.